नमस्ते एभ्रिवान, सेयर मान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरूलाई असार 25 गतेबाट आउन लागेको अजोर इन्सुरेन्सको आइपिओको फन्डामेन्टल एनालिसिस गरेर देखाउनेछु र त्यो कम्पनीको वित्तीय विवरणहरू कस्तो छ ती सम्पूर्ण जानकारी म तपाईहरूलाई यस भिडियोमा दिनेछु। यो भिडियोमा दिएको जानकारीको आधारमा तपाईँ यो कम्पनीको आइपिओमा एप्लाई गर्नु वा नगर्नु निर्णय चाहिँ नलिनुहोला, किनभने यो भिडियो मैले एउटा नलेज पर्पजको लागि मात्रै यो बनाएको छु र मैले यो भिडियोमा आफ्नो विचारहरू तपाईहरू समक्ष पेश गरेको छु। फेसबुकमा हाम्रो सेयर मान्डु ग्रुप छ, त्यो ग्रुप जोइन गर्नुहोला जहाँ तपाईँ आफ्नो सेयर मार्केट सम्बन्धी जिज्ञासाहरू पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँ ग्रुप भिजिट गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरूमाझ पनि सेयर गर्नुहोला। धेरैजनाले हामीलाई कमेन्ट गरेर सोध्नुहुन्छ, तपाईँ यो कम्पनीको फाइनेन्सियल डेटाहरू कहाँबाट ल्याउनुहुन्छ? मैले आफ्नो भिडियोमा कैयौँ पटक भनेको छु, तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला त्यो कम्पनीको विवरण पत्र पढ्नुहोला, त्यो कम्पनीको प्रोस्पेक्टस पढ्नुहोला अनि मात्र त्यो कम्पनीमा लगानी गर्नुहोला। त्यो प्रोस्पेक्टसबाट तपाईँ सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। कम्पनीले कति सेयर पब्लिकमा निष्कासन गर्दैछ, कम्पनीले किन यो सेयर पब्लिकमा निष्कासन गर्दैछ र कम्पनीको फाइनेन्सियल डेटाहरू के छ, कम्पनीको नेटवर्थ कति छ, कम्पनीको अर्निङ पर सेयर कति छ, यी सबै जानकारी तपाईँ त्यो प्रोस्पेक्टसबाट लिन सक्नुहुन्छ। प्रोस्पेक्टस पढ्नको लागि तपाईँ मेरो सेयरबाट पनि पढ्न सक्नुहुन्छ, तर मेरो सेयरबाट पढ्नको लागि कम्पनीले आज आइपिओ निष्कासन गर्यो भने आजबाट मात्रै तपाईँ त्यो कम्पनीको प्रोस्पेक्टस पढ्न सक्नुहुन्छ। तर सेभेनको साइटमा गएर तपाईँ यदि कम्पनीले आजबाट सेयर निष्कासन गर्दैछ भने 2 दिन अगाडि नै त्यो कम्पनीको प्रोस्पेक्टस अपलोड त्यहाँ हुन्छ र त्यहाँबाट तपाईँ त्यो कम्पनीको प्रोस्पेक्टस पढ्न सक्नुहुन्छ। अजोर इन्सुरेन्सको आइपिओमा मैले अलरेडी भिडियो बनाइसकेको छु र त्यस भिडियोमा अजोर इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिएको छु र साथै तपाईँ यो कम्पनीमा कति लगानी गर्नु र कतिवटा सेयर पाउन सकिन्छ ती सबै जानकारी मैले त्यो भिडियोमा दिएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ अथवा त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। अजोर इन्सुरेन्स एउटा निर्जीवन बिमा कम्पनी हो र यो कम्पनीको स्थापना 2075 साल असाढ 21 गते भएको थियो र यस कम्पनीले हालै आफ्नो दोस्रो वार्षिक साधारण सभा सकाएको छ र त्यो साधारण सभामा ब्लड डोनेसन प्रोग्राम अर्गनाइज गरेर मनाएको छ। त्यसैले कम्पनी स्थापना भएको धेरै दिन भएको छैन, यो जम्मा अहिलेसम्म 2 वर्ष मात्र भएको छ। कम्पनीको हेड अफिस काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 को सिटिसी मलमा रहेको छ। यो कम्पनीको हाल 38वटा ठाउँमा शाखाहरू रहेको छ र आगामी दिनमा यो कम्पनीले आफ्नो शाखाहरू विस्तार गर्ने पनि योजना यो आइपिओको प्रोस्पेक्टसमा जनाएको छ। यो फोटोमा तपाईँ कम्पनीको हिस्ट्री पढ्न सक्नुहुन्छ। कम्पनीको इतिहास स्थापना कालदेखि हालसम्म कम्पनीले के के गरेको छ र यसको मुख्य उद्देश्यहरू के के छ ती सबै तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। कम्पनीले निर्जीवन बिमाहरू गर्दै आएको छ। अब यहाँ कम्पनीको क्यापिटल स्ट्रक्चरको कुरा गरौँ। यो कम्पनीको अथराइज क्यापिटल 1 अर्ब रहेको छ। त्योबाट अहिले कम्पनीसित पेड अप क्यापिटल 70 करोड रहेको छ र प्रोमोटर र पब्लिकको होल्डिङ पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। प्रोमोटरको होल्डिङ 70% अर्थात् 70 करोड प्रमोटरहरूको पैसा रहेको छ भने 30% अर्थात् 30 करोड पब्लिकको पैसा रहेको छ। कम्पनीले 30 लाख किता सर्वसाधारणहरूमा सेयर निष्कासन गर्दैछ र यो आइपिओ जारी गरिसकेपछि कम्पनीको पेड अप क्यापिटल 1 अर्ब हुनेछ। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ प्रोमोटर होल्डिङ पनि राम्रै छ, 70-30 को प्रोपोर्सन छ र 70-30 हुनु भनेको राम्रो छ। प्रमोटरहरूलाई विश्वास छ हाम्रो कम्पनी चाहिँ आगामी दिनहरूमा राम्रो गर्नेछ, त्यसैले उनीहरूले धेरै प्रोपोर्सन आफ्नो हातमा राख्नु भएको छ। प्रमोटरको हातमा जति धेरै सेयर होल्डिङ भयो भने त्यति नै राम्रो हुनेछ। र यो कम्पनीको सेयर धनीहरूको विवरण तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र उनीहरूको पद, उमेर, राष्ट्रियता, ठेगाना, त्यस्तै कति सेयर उनीहरूले होल्ड गर्नुभएको छ र साथै क्वालिफिकेसन र अर्को अनुभव, एक्सपिरियन्स पनि तपाईँ यो सबै हेर्न सक्नुहुन्छ। यही तपाईँले यहाँ सेयर धनीहरूको अनुभवमा हेर्नुभयो भने यहाँ चाहिँ राम्रो राम्रो कम्पनीहरूमा उनीहरूले काम गर्नुभएको छ र उनीहरूले त्यो कम्पनीहरूमा जुन एक्सपिरियन्स गेन गर्नुभएको छ त्यो एक्सपिरियन्स चाहिँ अजोर इन्सुरेन्सलाई आगामी दिनहरूमा अगाडि लानको लागि पनि युज गर्नुहुनेछ। र यहाँ चाहिँ दुई तिनवटा अर्गनाइजेसनको पनि तपाईँ यहाँ होल्डिङ हेर्न सक्नुहुन्छ। एउटा ह्याथवे इन्भेस्टमेन्ट, अर्को चाहिँ क्यालिभर इन्भेस्टमेन्ट कम्पनी छ। यी दुवै कम्पनीले 1-1 लाख किता चाहिँ यो कम्पनीको होल्ड गरेको छ। र अर्को तपाईँ यहाँ भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल स्टोरको पनि यसमा होल्डिङ हेर्न सक्नुहुन्छ। भाटभटेनीको पनि सेयर होल्डिङ चाहिँ राम्रै रहेको छ र अर्को सेन्चुरी कमर्सियल ब्याङ्कले पनि यसमा लगानी गरेको छ। त्यसैले तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ यो कम्पनीको राम्रो राम्रो स्टेक होल्डरहरू पनि छ। राम्रो राम्रो स्टेक होल्डरहरू भयो भने उनीहरू जहिले पनि राम्रो प्रतिफलको खोजीमा हुन्छन्, त्यो चाहिँ पब्लिकहरूको लागि फाइदाजनक हुन्छ। र अर्को तपाईँ यहाँ अजोर इन्सुरेन्सको म्यानेजमेन्ट टिममा रहेका व्यक्तिहरूको नाम पढ्न सक्नुहुन्छ, उनीहरूको उमेर, त्यस्तै एक्सपिरियन्स, क्वालिफिकेसन सबै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म्यानेजमेन्टहरूसित जति त्यो कम्पनीको सेयर भयो भने त्यति नै राम्रो हुनेछ, किनभने म्यानेजमेन्टसित त्यो कम्पनीको धेरै सेयर भयो भने उनीहरू कम्पनीको हितमा सोच्नेछन् र आगामी दिनमा कम्पनीलाई ग्रोथको बाटोमा लानेछन्। त्यसैले एउटा भनाइ छ, यदि कम्पनीको ग्रोथ तपाईँले हेर्नु छ भने म्यानेजमेन्ट टिमलाई पनि त्यो कम्पनीको सेयर होल्डिङ दिनु, जसले गर्दा म्यानेजमेन्ट टिमको पनि त्यो कम्पनीको ग्रोथमा इन्ट्रेस्ट बढ्नेछ। मैले अलरेडी आफ्नो पहिलेको भिडियोमा भनिसकेको छु, जति मलाई मेरो आफ्नो सामानप्रति जति मलाई माया हुन्छ त्यति चाहिँ मेरो छिमेकीलाई चाहिँ हुँदैन। त्यस्तै हो, यदि कम्पनीमा मेरो आफ्नो लगानी छ भने म त्यो कम्पनीको बारेमा सोध्छु र फ्युचरमा म कम्पनीलाई ग्रोथको बाटोमा लाने सोध्छु। तर यदि म्यानेजमेन्ट टिमको हातमा त्यो कम्पनीको सेयर छैन भने उनीहरूले कम्पनीको हितमा कहिले पनि सोच्दैनन्। र एक्सपिरियन्स तपाईँले यहाँ पढ्नुभयो भने त्योबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ, अजोर इन्सुरेन्सको म्यानेजमेन्ट टिममा भएका मेम्बरहरू चाहिँ राम्रो राम्रो कम्पनीमा योभन्दा पहिले काम गरिसकेका छन्, जस्तै सुजल फुड्समा पनि काम गर्नुभएको छ। त्यस्तै अर्को चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको कार्यकारी सदस्य पनि रहनुभएको छ, जनता ब्याङ्क लिमिटेडमा पनि काम गर्नुभएको छ। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ यो कम्पनीको म्यानेजमेन्ट टिममा रहेका व्यक्तिहरू राम्रो राम्रो कम्पनीमा अलरेडी काम गरिसक्नु भएको छ। त्यसैले म्यानेजमेन्ट जति राम्रो भयो भने कम्पनीको ग्रोथ त्यति नै राम्रो हुन्छ। र आइपिओ इस्युएन्स पछाडिको मेन रिजन चाहिँ पब्लिकहरूलाई पनि यो कम्पनीमा इन्भल्भ गराउनु हो र यसको अर्को उद्देश्य चाहिँ कम्पनीले आफ्नो एक्सपेन्सन र डाइभर्सिफिकेसनमा पनि ध्यान दिइरहेको छ, शाखाहरू विस्तार गर्न पनि ध्यान दिइरहेको छ। आइपिओबाट उठेको पैसा कम्पनीले ब्याङ्कहरूको एफडीमा लगानी गर्ने र साथै गभर्मेन्टले टाइम टाइममा जुन ऋण पत्रहरू जारी गर्छ त्यसमा पनि लगानी गर्नेछ। 25 करोड ब्याङ्कहरूको एफडीमा लगानी गर्ने, त्यस्तै 4 करोड 50 लाख रुपियाँ चाहिँ नेपाल सरकारको ऋण पत्रहरूमा लगानी गर्ने र बाँकी रहेको पैसा जुन चाहिँ 50 लाख छ त्यो चाहिँ शाखा विस्तारहरू गर्नको लागि खर्च गरिनेछ। त्यसैले कम्पनीले 30 करोड बराबरको आइपिओ निष्कासन गर्दैछ। अब यो कम्पनीको फाइनेन्सियलहरूतिर लागौँ। फाइनेन्सियलमा सबैभन्दा पहिला हामी यहाँ ब्यालेन्स सिट हेर्छौँ। ब्यालेन्स सिटमा लास्ट 3 इयरको ब्यालेन्स सिट दिइएको छ। यो चाहिँ वास्तविक 3 वर्षको ब्यालेन्स सिट छ। यसमा चुक्ता पुँजी चाहिँ 73-74मा चाहिँ थोरै थियो, त्यसपछि 74-75 र 75-76मा सेम रहेको छ। अर्को तपाईँ यहाँ जगेरा तथा कोषहरू हेर्न सक्नुहुन्छ, त्यो चाहिँ रिजर्भ हो। यो रिजर्भ पनि यो कम्पनीले बढाएकै छ। बिमा कोष पनि यो कम्पनीले बढाएकै छ। महाविपत्ति जगेरा यो भनेको कन्टिन्जेन्ट फन्ड हो, कन्टिन्जेन्ट फन्ड पनि कम्पनीले बढाएको छ, त्यो चाहिँ राम्रो कुरा हो। अर्को स्थिर सम्पत्ति, यहाँबाट तपाईँ फिक्स एसेट हेर्न सक्नुहुन्छ, फिक्स एसेट पनि बढाएको छ, यो चाहिँ राम्रो कुरा हो। तपाईँ यहाँ लाइबिलिटी साइडमा हेर्न सक्नुहुन्छ, लाइबिलिटी साइडमा चालु दायित्व, यो चाहिँ करेन्ट लाइबिलिटी हो र करेन्ट लाइबिलिटी पनि बढेको छ। अब यो करेन्ट लाइबिलिटी यदि बिजनेस एक्सपेन्सनको लागि बढेको छ भने त्यो चाहिँ राम्रो कुरा हो। योभन्दा पनि डिटेलमा तपाईँ यी कुराहरू यो कम्पनीको प्रोस्पेक्टसमा पढ्न सक्नुहुन्छ। यति कुरा ध्यान दिनुहोला, लाइबिलिटी चाहिँ धेरै नबढोस् र एसेट बढ्यो भने त्यो चाहिँ राम्रो हुन्छ। ब्यालेन्स सिट हेर्ने बेला यी कुराहरू ध्यान दिनुहोला। कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्नुभन्दा पहिला तपाईँले केही कुराहरू ध्यान दिनुपर्छ। ती कुराहरू के के छ त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नुहोला। त्यहाँबाट तपाईँ आइपिओमा लगानी गर्नुभन्दा पहिला केही कुराहरूलाई ध्यान दिनुपर्छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ, अथवा मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। र अर्को तपाईँ यहाँ इन्कम स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। इन्कम स्टेटमेन्ट सबैभन्दा माथि इन्कम छ, आम्दानी। आम्दानीमा आय व्यवसाय हिसाबबाट सारेको नाफा, कम्पनीले आफ्नो अपरेटिङबाट यति नाफा गरेको छ भने र अर्को कम्पनीले लगानी कर्जा तथा अन्यबाट आम्दानी गरेको छ। लास्ट इयरभन्दा कम्पनीले करेन्ट इयरमा चाहिँ धेरै नाफा गरेको छ। खर्चमा तपाईँ यहाँ व्यवस्थापन खर्च, त्यो चाहिँ अपरेटिङ एक्सपेन्सेस हो, अपरेटिङ एक्सपेन्सेस पनि यहाँ बढेको छ र बिजनेस विस्तार हुन्छ भने अपरेटिङ एक्सपेन्सेस अभियसली नै बढ्छ, यो कुनै पनि नयाँ कुरा होइन। एक्सपेन्सेस जति थोरै भयो भने त्यति नै राम्रो हुन्छ र तब मात्र हाम्रो नेट प्रफिट चाहिँ बढी हुन्छ। यहाँ तपाईँ खुद नाफा हेर्न सक्नुहुन्छ, कम्पनीले 4 करोड 11 लाख नाफा कमाएको छ र यो ब्यालेन्स सिट चाहिँ आगामी 3 वर्षको छ। यो प्रोजेक्टेड आउन 3 वर्षमा यो कम्पनीले कस्तो प्रगति गर्नेछ योबाट तपाईँ हेर्न सक्नुहुन्छ। जुन योभन्दा पहिलेको ब्यालेन्स सिटमा तपाईँले जुन कुराहरू ध्यान दिनुभयो त्यो कुराहरू पनि यहाँ ध्यान दिनुहोला। र एउटा मेन कुरा यहाँ चाहिँ सेयर पुँजी बढेको छैन, आगामी 3 वर्षमा पनि सेयर पुँजी सेम नै छ। यहाँबाट के बुझ्न सकिन्छ, यो कम्पनीले चाहिँ बोनस सेयर दिँदैन तर क्यास डिभिडेन्ड दिन सक्छ। किनभने यदि कम्पनीले बोनस सेयर दियो भने उसको सेयर पुँजी चाहिँ बढ्छ, तर उसले बोनस सेयर दिएन भने उसको सेयर पुँजी चाहिँ बढ्दैन। र अर्को तपाईँ यहाँ इन्कम स्टेटमेन्ट हेर्नुहोला, यो पनि आगामी 3 वर्षको इन्कम स्टेटमेन्ट छ र जुन योभन्दा पहिलेको इन्कम स्टेटमेन्ट तपाईँले जे जे कुरा ध्यान दिनुभएको थियो त्यही सामान्य कुरा तपाईँले यहाँ पनि ध्यान दिनुपर्छ। कति खर्च छ, कति आम्दानी छ, व्यवस्थापन खर्च कति भइरहेको छ र कम्पनीले कति नाफा गर्दैछ, यी कुराहरू ध्यान दिनुपर्छ।
र यहाँ तपाईँ कम्पनीको प्रति सेयर नेटवर्थ हेर्न सक्नुहुन्छ र अर्को चाहिँ प्रति सेयर आम्दानी हेर्न सक्नुहुन्छ। प्रति सेयर नेटवर्थ निकाल्ने फर्मुला चाहिँ एसेट माइनस लाइबिलिटी गरिसकेपछि तपाईँको इक्विटी आउनेछ र इक्विटी आइसकेपछि त्यो इक्विटीलाई तपाईँले कम्पनीसित कति सेयर्स आउटस्ट्यान्डिङ छ त्यसले डिभाइड गर्नुभयो भने प्रति सेयर नेटवर्थ आउनेछ। कम्पनीको प्रति सेयर नेटवर्थ अहिले 97 रहेको छ र यहाँबाट के बुझ्न सकिन्छ भने 97को सामान तपाईँ अहिले 100मा किन्दै हुनुहुन्छ। तर आगामी दिनमा यो कम्पनीले आफ्नो नेटवर्थ पर सेयर चाहिँ बढाउँदै लगेको छ र यो कम्पनीको इपिएस अर्निङ पर सेयर चाहिँ 5.89 रहेको छ। त्यो पनि राम्रै हो किनभने यो कम्पनी स्थापना भएको अहिले जम्मा 2 वर्ष भएको छ र 2 वर्षमा यो कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 97 हो, ठिक छ, र अर्को चाहिँ 5.89 हो। त्यसो पनि यो कम्पनीको आइपिओ 100 रुपियाँमा आउँदैछ, त्यसैले तपाईँले यो कम्पनीको आइपिओ भर्नुभयो भने ठिक्क हुन्छ। पाउने भनेको त्यसो पनि 10 किता मात्रै हो, किनभने साधना लघुवित्तमा पहिलो दिन नै 1 लाखभन्दा बढी आवेदन परिसकेको छ। त्यस्तै यो कम्पनीको सेयरमा पनि हामी त्यस्तै अनुमान गर्न सक्छौँ र 1000को लगानीमा तपाईँले यो कम्पनीको सेयर पाउनुहुनेछ। यो कम्पनीमा 1000 लगानी गर्नुभयो भने त्यो चाहिँ पर्याप्त हुनेछ। र यदि तपाईँले बिमा कम्पनीहरूको स्ट्याटस हेर्नुभयो भने ठुलो ठुलो बिमा कम्पनीहरूको इपिएस त लो हुन्छ, 10भन्दा मुनि नै हुन्छ। त्यसैले यो कम्पनीले 2 वर्ष मात्रै भयो अपरेसनमा आएको र 5 इपिएस हुनु भनेको ठिक्क हो। अब यो कम्पनीको क्रेडिट रेटिङ हेरौँ। यो कम्पनीले केयर रेटिङ नेपालबाट ग्रेड 4 को रेटिङ पाएको छ। यसले औसतभन्दा कमजोर आधारहरू रहेको जनाउँदछ। कम्पनीको फन्डामेन्टलहरूबाट हामी हेर्न सक्छौँ कम्पनी चाहिँ अहिले नयाँ छ, त्यसैले गर्दा यसको फन्डामेन्टलहरू पनि विक छ, जसले गर्दा केयर रेटिङ नेपालले ग्रेड 4 को रेटिङ दिएको छ। त्यसैले 1000 रुपियाँ लगानी गर्नको लागि धेरै नसोच्नुहोस् र तपाईँ यो कम्पनीमा निर्धक्क भएर लगानी गर्नुहोस्। यो कम्पनीको धेरै सेयर चाहिँ पब्लिकमा छैन, त्यसैले यो कम्पनीको सेयर चाहिँ मार्केटमा राम्रो पनि गर्न सक्छ। यो कम्पनीको स्ट्रेङ्थहरू, यस कम्पनीको म्यानेजमेन्ट टिम चाहिँ एक्सपिरियन्स छ र दोस्रो स्थापनाकालदेखि नै कम्पनीले कम्प्युटराइज टेक्नोलोजी युज गरेको छ। यो कम्पनीको अपरेटिङ र म्यानेजमेन्ट टिममा रहेका व्यक्तिहरू चाहिँ इन्टरनेसनल, नेसनल र लोकल लेभलको ज्ञान हासिल गरेका छन्। हामी कुनै पनि बिजनेस पर्फर्म गर्छौँ भने त्यो सोसाइटीमै गर्छौँ, त्यसैले सोसाइटीको बारेमा पनि सोच्नु हाम्रो कर्तव्य हो। At last I want to thank everyone for watching this video. आगामी दिनहरूमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा भएको बेल आइकन पनि थिच्नु, जसले गर्दा भिडियो अपलोड भएको जानकारी सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। र तपाईँले कुन टपिकमा भिडियो चाहियो त्यो टपिक चाहिँ कमेन्ट बक्समा हामीलाई मेन्सन गरेर भन्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूमाझ पनि सेयर गर्नुहोला।